त वर्ल्ड रेकर्डै राख्नुभयो क्या मेयर साहबले श्रमदान गरेर।
हजुर हजुर, हो, त्यो त हो, त्यो त हो।
सायद अहिलेसम्म नेपालमा त कसले नाम राख्यो र त्यस्तो?
उहाँले यस्तो हाम्रो नेता नै अब अहिलेसम्म नेपालमा यस्तो श्रम गर्ने नेता नै हुन थियो, किनभने चिल्लो गाडीमा हिँड्ने होइन, उहाँहरूलाई चाहिँ हिँड्नु पर्दाखेरि अब स्वागत गर्नु पर्दा पनि कार्पेट ओछ्याइदिनु पर्ने त्यस्तो खालको नेताहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
तर उहाँ चाहिँ जस्तो आफू हुनुहुन्छ त्यस्तैमा उहाँ प्रस्तुत हुनुहुन्छ।
संसारहरूको त विकास भयो, तर हाम्रो देश चाहिँ किन विकास भएन होला तपाईँको विचारमा?
देश विकास नहुनुको कारण त अब धेरै होला नि, के भन्नु र हामीले, ठुला ठालाहरूले पनि जान्दछन्।
होइन, जनताको हिसाबले भन्नुपर्दा तपाईँले अब हिजो यहाँ हेर्नु न, बगर जस्तो ठाउँ अब अहिले हर्क साम्पाङ आएपछि यस्तो हेर्नु त
हो दिदी, हो दिदी, यसरी गरेर त धेरै फरक छ नि त यो।
स्वर्ग बनाइदियो।
धेरै अन्तर छ नि, धेरै अन्तर भइहाल्यो।
कस्तो लाग्यो मेयर साम्पाङको काम तपाईँहरूलाई?
धेरै राम्रो।
सायद कसैले कल्पना गर्न सकेको थिएन होइन? के भन्न चाहनुहुन्छ हजुरहरूको ठाउँमा पनि यस्तै मेयर हुनुहुन्छ हुनुहुन्न?
यस्तै मेयरहरू भइदिए देश विकास धेरै हुन्थ्यो, चाँडै हुन्थ्यो, चाँडै हुन्थ्यो।
देश विकास धेरै हो नि त। सायद अब जनताहरूले भन्नुहुन्छ नि अब पुरानो पार्टीबाट हामी देश बनाउँछ भन्ने आशै छैन भन्नुहुन्छ। तपाईँको विचारमा यो देश अब हाँक्नु दिने भने नयाँ पुस्तामा
अहिले पहिलाको त्यो अब जनता नेताहरूको जस्तै अहिले काम गर्दै गयो भने त अझै कति वर्ष पनि उन्नति हुँदैन, अब उन्नति हुँदैन।
कसले बनाउला? पुरानो नेताको काम छैन है। कस्तो लाग्यो त मेयर हर्क साम्पाङज्यूको भिजन? पार्टीका साथीहरूले त भिजन छैन, ढुङ्गा बोकेर देश बन्दैन भन्नुहुन्छ क्या?
होइन, अब यो मलाई लाग्यो चुनावको बेला त्यो ताकामा म यहाँ धरानमा पनि ठ्याक्क आइपुगेको थिएँ। सानो यसो ह्यान्डमाइक हातमा बोकेर एक्लै प्रचार प्रसार गर्दै हिँड्ने, साथमा कोही थिएनन्। र पछि अब एउटा स्वतन्त्र उठ्दै गर्दाखेरि कसरी अन्तिममा अब माहौल परिवर्तन भयो, ठ्याक्कै अब पार्टीका मान्छेहरूले करोडौँ रुपियाँ लगानी गर्थे, जित्थे।
हजुर।
अब यहाँनिर 25 वर्षसम्म एमाले मेयर गरेको, त्यस पछाडि बिचमा ऊ हटेपछि कङ्ग्रेसले अब 2-4 वर्ष यसो गर्यो होला मेयर, त्यस पछाडि अब हर्क साम्पाङ आयो, स्वतन्त्रबाट आयो। तर एउटा कुरो के हुँदो रहेछ भने गर्न नचाहने होइन, गर्न चाहने हो। अब मेयरलाई सबैले साथ दियो, अनि अब त्यो भने अब जनप्रतिनिधिहरूले साथ दियो, जनताले साथ दियो भने सम्भव नहुने होइन, यो सम्भव हुने हो। तर के हुन्छ भने पार्टीहरूले के गर्छन् भन्दाखेरि त्यस्तो गर्न चाहने मान्छेहरूलाई चाहिँ उभो आउन दिँदैनन्।
फेरि पार्टीका साथीहरूले धरानमा विकास भएकै देख्नुहुन्न, यो श्रमदानबाट भएकै हो नि यतिको विकास होइन?
हो होइन, धरान होइन, अब यो यस्तो हो, मैले देखाएको छु, अब युट्युबहरू पनि देखाएको छु, दुनियाँ आइरहेको छु, विरोध पनि त्यत्तिकै भइरहेका छन् होइन। कसले मान्छेलाई माथि उकास्ने, कसले माथिको मान्छेलाई तल डाउन गर्ने, यो नेपालको परिपाटी त छँदैछ।
परिपाटी हो, छँदैछ।
अब त्यो व्याख्या गरेर साध्य पनि छैन होइन। नेपालमा पुराना आइरहेका नेताहरूले कति गरेका छन्, नयाँहरूले कति गर्छन्। नयाँहरू अब सीमित मात्रामा 100मा 5 जना होलान् मान्छेहरू गरौँ भन्ने होइन, त्यसलाई अलिकति चाहिँ दियो, साथ दियो भने नि, साथ दिँदाखेरि कुनै पनि काम नहुने होइन।
कस्तो चेन्ज भयो मेयर हर्क साम्पाङ आएपछि यो धरान
राम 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 चेन्ज भन्नु त कति कति। यो पहिला भनेको एकदम बगर थियो है, एकदम बगर, घिनलाग्दो बगर थियो कस्तो।
बगर? अनि पार्टीका साथीहरूले त विकासै गरेन हर्क साम्पाङज्यूले भन्नुहुन्छ त, मूर्खता हो।
त्यो चाहिँ मूर्खता हो, एकदम मूर्खता हो। त्यो हर्क साम्पाङलाई त्यसो भन्ने चाहिँ एकदम मूर्ख। हर्क साम्पाङ जस्तो मेयर चाहिँ अरू कोही होस् त यहाँ सबै पैसा लुट्ने मात्रै हुन्छन्।
इतिहास रच्नुभयो है मेयर साम्पाङज्यूले त।
एकदम इतिहास रचेर एकदम राम्रो। यहाँ आउने जाने आवत जावत कति राम्रो, सबैलाई कहीँ जानु पर्ने हर्क साम्पाङको श्रम संस्कृति पार्कमा जाउँ भनेर सबै साथीभाइहरूले भन्छन्, साथीभाइहरू कति आउनुहुन्छ, कस्तो राम्रो छ यहाँ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो ठ्याक्कै भन्नुपर्दा यो गोर्खा चौतारीमा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै राम्रो स्तरीय बनेको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यस्तो राम्रो बनेको छ कि यहाँनिर, सायद यो कसैले पनि कल्पना पनि गरेको थिएन यति धेरै राम्रो बन्छ भनेर। यो पहिलोचोटि लाहुरेहरूले पनि इतिहास रचो भन्दा फरक पर्दैन। अब इन्डियन लाहुरे, ब्रिटिस आर्मी, ब्रिटिस लाहुरे अनि सिङ्गापुरे लाहुरेहरूको तिनवटै आर्मीहरूको समन्वयमा चाहिँ यो बनेको तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रो बनेको छ। सायद यो श्रम संस्कृति पार्कभित्रको यो सबैभन्दा राम्रो र सबैभन्दा हुन्छ नि एक्सपेन्सिभ भनौँ न, महँगो बजेटमा बनेको हो यो। सायद 2-3 करोड जति लाग्छ होला यहाँ। यसको म तपाईँहरूलाई वरिपरिको यो बाटोहरू पनि देखाउँछु। एकदमै राम्रो बनाउनु भएको छ यो। सायद यो पार्क जस्तो चाहिँ उता हुन्छ नि युकेमा पनि छ भन्दै हुनुहुन्थ्यो मामाहरूले। यहाँको तपाईँहरूलाई म वरिपरिको दृश्यहरू पनि देखाउन चाहन्छु। यो सायद कसैले पनि कल्पना गरेको थिएन क्या यति धेरै राम्रो यहाँनिर बन्छ भनेर चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् बाटोहरू पनि अब यस्तो बनेको छ है। अब यो यतिको बाटो त सायद नेपालमा त सिंहदरबारभित्र चाहिँ होला, यो अन्त चाहिँ मलाई थाहा छैन। यस्तो पूर्वतिर चाहिँ यो धरानको यो हुन्छ नि यो श्रम संस्कृति पार्कभित्र चाहिँ यो पहिलोचोटि हो। यो एकदमै राम्रो खालको बनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ आएपछि यताको म दृश्यहरू तपाईँहरूलाई एकचोटि देखाउन चाहन्छु। यो यहाँ अघि केही घुम्न आउने पर्यटकहरूले पनि भन्दै हुनुहुन्थ्यो यो मेयर साम्पाङ आउनुभन्दा पहिले चाहिँ यो पारीको त बगर जस्तै हो। उहाँले जब धरानमा चाहिँ अब हुन्छ नि मेयर बनिसक्नु भएपछि चाहिँ उहाँको यो नेतृत्वबाट यो श्रमदानबाटै बन्दै गरेको प्राय श्रम संस्कृति पार्क चाहिँ यसमा चाहिँ अब यो गोर्खा चौतारीमा चाहिँ सायद 2 करोडभन्दा माथि बजेट होला यो। अब यो भनेको चाहिँ लाहुरेहरूको लगानीबाट बनेको यस्तो राम्रो छ। तपाईँहरूलाई कस्तो लाग्छ? यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार दिदी, हजुरलाई स्वागत छ साल्पा सिचुङ मिडियामा।
नमस्ते, मेरो नाम शकुन्तला कार्की थापा हो।
हजुरको शुभ नाम? कहाँबाट आउनु भएको?
म भोजपुरको साल्पा सिल्चोक गाउँपालिकाबाटै आएको।
ओहो, भोजपुर।
हजुर।
धरान आउनु त कति लाग्छ अहिले त? नजिकै है गाडीले गर्दा
होइन, गाडीमा भए पनि हामीलाई 6-7 घन्टा त लागिहाल्छ।
6-7 घन्टा है।
हजुर, अलिक कच्ची बाटो पनि छ हाम्रो लागि।
ओ my, उता तपाईँहरूकोतिर है सालपछि।
अनि त्यसपछि हजुर
यहाँ फोटो खिच्दै हुनुहुन्थ्यो क्या यो मेयर साम्पाङज्यूको मूर्तिमा, त्यही भएर छोटो भलाकुसारी गरौँ भनेर।
हजुर।
कस्तो लाग्यो त धरानको विकास तपाईँहरूलाई?
धरानको विकास राम्रो छ। हर्क साम्पाङ जस्तो मेयर अरू अरू पालिकामा पनि, अरू अरू नगरपालिकामा पनि भएदेखि राम्रै देशको विकास हुन्थ्यो होला, सायद नेपाली रूप रङ फेर्थ्यो होला जस्तो लाग्छ।
हजुर हजुर, एकदम राम्रो कुरा गर्नु।
उहाँ चाहिँ श्रममा अलिकति विश्वास गर्नुहुन्छ, त्यही पारा सबैले श्रममा लाग्ने हो भने सायद रूप रङ नै अर्को हुन्थ्यो होला।
हजुर, देश परिवर्तन गर्नुको लागि छिटै हुन्थ्यो भन्ने हो तपाईँको।
हजुर।
तपाईँहरूको ठाउँमा चाहिँ कस्तो मेयर हुनुहुन्छ, यसो प्रशंसा गर्नु लायक हुनुहुन्छ कि?
हाम्रो पनि राम्रै हुनुहुन्छ अहिलेसम्म। अब ठाउँ अलिकति भौगोलिक अब हाम्रो अलिकति यहाँ जस्तो सहरी होइन, गाउँ हो होइन, र पनि उहाँले अहिलेसम्म सकेसम्म गरिराख्नु भएको छ, राम्रै छ।
हजुर, कुन पार्टीबाट आबद्ध हुनुहुन्छ?
उहाँ चाहिँ अहिले चाहिँ अब पहिले चाहिँ स्वतन्त्रबाट हो होइन, अब अहिले चाहिँ के भन्नु उहाँ।
हजुर हजुर, पार्टीको नाम भन्नु मिल्दैन भने होस्, फेरि कारबाही पनि हुन्छ। हामी चाहिँ अब स्वतन्त्रता भएको हिसाबले गर्दा खुलेर प्रशंसा गर्छौँ, राम्रोलाई राम्रो भन्न सकिन्छ।
हजुर।
वास्तवमा भन्नुपर्दा भोजपुरतिर श्रमदान गर्नु कतिको सम्भव छ तपाईँहरूको विचारमा?
गर्दाखेरि त जहीँ पनि सम्भव भइहाल्छ नि, तर अब त्यसलाई चाहिँ सबैजनाले पोजिटिभ ल्याएर कुरा काम गर्नु पर्यो होइन। अब नेगेटिभलाई मात्रै प्राथमिकता दिनु भएन, पोजिटिभ कुराहरूलाई धेरै प्राथमिकता दिएर, नेगेटिभ सबैमा हुन्छ नै होइन, नेगेटिभलाई चाहिँ अलिकति कम सोचेर पोजिटिभ कुराहरूलाई सबै थिङ्क गर्दै अगाडि बढ्ने हो भने सम्भव जहीँ पनि छ।
हजुर, होइन त्यहाँ पहिले पनि भोजपुरको जस ध्रुव राई भन्ने चाहिँ अब ट्यामके म यो गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो 5 वर्ष अगाडिको कुरा।
हजुर
उहाँले भन्नुहुन्थ्यो हामीले 4 हुन्छ नि अब महिना 5 महिना श्रमदान गर्दा हामीलाई अलिक गाह्रो भयो भन्नुहुन्थ्यो क्या त। बिजुलीको पोल तान्दाखेरि अलिकति हामी गाउँमा चाहिँ अलिकति अब कति मान्छेहरू चाहिँ गरिब भएको कारणले गर्दा फ्रीमा श्रमदान गर्नु अलिक सम्भव छैन भन्ने कुरा गर्नु भएर मैले यो सोधेको क्या।
हजुर। त्यो चाहिँ हो अब, किनभने गाउँको मान्छेहरू अलिकति अब गरिबीको रेखामुनि नै परेको हुन्छ होइन।
बिहान बेलुका खानुको लागि पनि।
बिहान बेलुका खानाको लागि लगभग बिहानदेखि बेलुकासम्म हामीले श्रम गर्नुपर्ने हुन्छ, आफ्नो श्रम बेचेर त्यसकै आधारमा जीविकोपार्जन चलेको हुन्छ। त्यति गर्दै गर्दा पनि कतिको त अब जीविका चलि नै रहेको छैन, किनभने बालबच्चाहरू धेरै हुन्छ, आफ्नो जग्गा जमिन हुँदैन होइन।
हजुर हजुर हजुर।
अनि त्यो टाइममा चाहिँ अब श्रम फ्रीमा श्रमदान गर्न जानु पर्दाखेरि उहाँहरूलाई चाहिँ अब घर व्यवहार धान्नको लागि अलिक धौधौ नै पर्छ, गाह्रो हुन्छ।
तर धरानको सन्दर्भमा हेर्ने हो भने त श्रमदानबाट विकास सायद नसोचेको भयो नि, कसरी हेरिराख्नुभयो तपाईँहरूले?
त्यो त हो, अलिकति धरानमा चाहिँ अलिकति सबैजना अलिकति अलि के भन्नु अलिकति पोजिटिभ मान्छेहरू पनि, अनि उहाँहरूमा अब धरानमा लगभग बसोबास गर्ने मान्छेहरू पक्कै पनि त्यत्रो गरिबीको रेखामुनि नै परेर पक्कै पनि धरान बसोबास गरेको हुँदैन नै होला जस्तो लागेको मलाई।
पोजिटिभ।
हुन त सबै मान्छेहरू धनी नै हुनुहुन्छ, सबैमा त्यो छ नै भन्नु त हुँदैन थियो मैले, त्यही पनि अब धरानमा बस्ने हजुर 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 हो, त्यो त हो, त्यो त हो।
हजुर हजुर, यहाँ त वर्ल्ड रेकर्डै राख्नुभयो क्या मेयर साहबले श्रमदान गरेर।
सायद अहिलेसम्म नेपालमा त कसले नाम राखेर त्यस्तो?
उहाँले यस्तो हाम्रो नेता नै अब अहिलेसम्म नेपालमा यस्तो श्रम गर्ने नेता नै हुनुहुन्न थियो, किनभने चिल्लो गाडीमा हिँड्ने होइन, उहाँहरूलाई चाहिँ हिँड्नु पर्दाखेरि अब स्वागत गर्नु पर्दा पनि कार्पेट ओछ्याइदिनु पर्ने त्यस्तो खालको नेताहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
तर उहाँ चाहिँ जस्तो आफू हुनुहुन्छ त्यस्तैमा उहाँ प्रस्तुत हुनुहुन्छ, त्यो नि मलाई चाहिँ खुसी लाग्छ।
तपाईँलाई अलिकति म भोजपुरको पृष्ठभूमि पनि जोड्न चाहन्छु। भोजपुरमा पनि कोही नेताहरू श्रमदान गर्ने खालको हुनुहुन्छ अहिलेसम्म? यसो नाम भन्नुपर्दा छ?
होइन, त्यो मलाई डिटेली थाहा छैन अहिले।
त्यस्तो छैन है अहिलेसम्म।
हजुर
पार्टीको साथीहरू त्यस्तो राम्रो छैन है अहिले।
होइन, हुनुहुन्छ, सबैलाई त्यसरी नराम्रै भन्न त मिल्दैन, तर पनि अब सबै कुरा अब डिटेली मलाई चाहिँ सबै कुरा थाहा छैन।
हजुर हजुर। भोजपुरको अब तपाईँ भोजपुरको बासिन्दा भएको कारणले मैले भोजपुरको युवा नेतामा अलिकति चल्दो बल्दो नाम आउने कोही छ भन्ने प्रश्न जोड्न चाहेको तपाईँलाई।
होइन, त्यस्तो त अब हुनुहुन्छ नै होइन, अब तर सबैतिरको अब सबैको त्यति डिटेली थाहा पनि भएन होइन, हुनुहुन्छ नि, नहुने कुरा त नहुने त कुरा नै हुँदैन नि, अब हुनुहुन्छ नि सांसदहरू पनि हुनुहुन्छ।
हजुर, तर नाम भन्नु मिल्दैन। साङ्घीय सांसदहरू यसो कोही छ? होइन, अब तपाईँहरू अब पार्टीमै आबद्ध हुनुहुन्छ होला, बोल्नुको लागि अलिक अप्ठ्यारो भयो। म अलिकति तपाईँलाई यतैतिर जोड्न चाहन्छु। यो बगरमा पनि हेर्नु न, मेयरहरूको साम्पाङज्यूले यस्तो होइन फलफुल रोपेर उत्पादन गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर,
उहाँबाट के सिक्ने अब 77 जिल्लाको व्यक्तिहरू, मान्छेहरू, जनताहरूले?
उहाँबाट चाहिँ अब हामीले जनता लगायत सम्पूर्ण हामी देशवासी अनि जनप्रतिनिधिहरू सबैले चाहिँ श्रम गर्नुपर्ने रहेछ होइन। अलिकति श्रम गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ, अथवा त्यसको प्रतिफल पछि राम्रै देखिँदो रहेछ, देश विकासको लागि श्रम चाहिने रहेछ भन्ने कुरा चाहिँ हामीले पूर्ण रूपमा उहाँको एउटा उदाहरणीय कामबाट सिक्नुपर्छ कि जस्तो लाग्छ मलाई।
हजुर हजुर। पुरानो नेताहरूले त देश बनाउँदैन, फेल खाइसक्यो भन्छ। अब नयाँ नेताहरूले देश कतिको बनाउने सम्भव देख्नुहुन्छ तपाईँले?
अब सबैमा नयाँ नेतामा पनि पोजिटिभै छ भन्न चाहिँ सकिन्न होइन, तर जो जो पोजिटिभ भ्यूहरू लिएर अथवा उहाँहरूको उहरूलाई हुन्छ उहाँहरूलाई फलो गरेर हामी अरू चाहिँ लाग्नुपर्ने चाहिँ देख्छु।
हजुर हजुर।
तर सबै युवा नेता हुने बित्तिकै पोजिटिभ अथवा राम्रो खालको उहाँहरूको चाहिँ सोच विचार अथवा देश बनाऊ भन्ने खालको चाहिँ भ्युजहरू चाहिँ सबैमा चाहिँ छैन है।
छैन। अलिकति म बालेन शाहलाई जोड्न चाहेँ। हजुरले बालेन शाहलाई कसरी निहाल्नु भएको छ?
बालेन शाह पनि राम्रै खालको मेयर मान्नुपर्छ।
हजुर हजुर।
उहाँले पनि अब युवा नेतामा त्यतिको काठमाडौँको पहिले र अहिलेलाई हेर्ने हो भने आकाश र जमिनको अन्तर पाइरहेको छ।
हजुर हजुर।
अब अरू नेताहरू पनि त हुनुभयो नि त्यहाँ त्यो ठाउँमा होइन, मेयर हुनुभयो होइन, तर उहाँहरू हुँदाखेरि र अहिलेको तुलनामा धेरै राम्रो छ त्यो परिवर्तन।
हजुर हजुर। परिवर्तन भएको देख्नुभयो?
अब काठमाडौँ एउटा बेग्लै खालको सिटीको रूपमा बालेन सिटी यसै त छँदैछ होइन, त्यसमा पनि।
हजुर, त्यही त चर्चा चाहिँ पाएँ बालेन सिटी। बुवा हजुरलाई स्वागत छ सालपा सिल्चुङमिना।
भन्नुपर्ने। धन्यवाद।
हजुरको शुभ नाम?
मेरो डमराङ
हजुर, घर चाहिँ कता पर्यो तपाईँ?
ताप्लेजुङ चाँगे
ताप्लेजुङ। त्यसो भए त लिम्बू पर्नुभयो है।
लिम्बू नै हो।
हजुर, यो बाटो त तपाईँलाई पुरै थाहा होला नि त, पहिले इतिहास भन्नुपर्दा।
पहिल्यै थाहा छ अलिअलि।
हजुर
यहाँ पहिला यहाँ पुल थियो, पुलदेखि यसो आइन्थ्यो, त्यहाँदेखि यो खोला खोलै खोला गएर ऊ यहाँ माथितिर ठाडो उकालो जाइन्थ्यो।
हजुर हजुर।
अन्त पहिला यस्तो थिएन,
रोड थिएन हो उता?
थिएन थिएन थिएन। यता माथि रोड पनि थिएन, कहीँ थिएन।
कति वर्ष अगाडिको कुरा हो?
32-33 साल
32-33 सालतिर है। अहिले त डेभलप त भएकै रहेछ नि होइन, अलिअलि त नेपाल।
धेरै भइसक्यो भन्नु पर्यो।
तर यातायातको अब सञ्चारहरूको त विकास भयो, तर हाम्रो देश चाहिँ किन विकास भएन होला तपाईँको विचारमा?
देश विकास नहुनुको कारण त अब धेरै होला नि, के भन्नु र हामीले, ठुला ठालाहरूले पनि जान्दछन्।
होइन, जनताको हिसाबले भन्नुपर्दा तपाईँले अब हिजो यहाँ हेर्नु न, बगर जस्तो ठाउँ अब अहिले हर्क साम्पाङ आएपछि यस्तो हेर्नु त
हो दिदी, हो दिदी, यसरी गरेर त धेरै फरक छ नि त यो।
स्वर्ग बनाइदियो।
धेरै अन्तर छ नि, धेरै अन्तर भइहाल्यो,
कस्तो लाग्यो मेयर साम्पाङको काम तपाईँहरूलाई?
धेरै राम्रो।
सायद कसैले कल्पना गर्न सकेको थिएन होइन? के भन्न चाहनुहुन्छ हजुरहरूको ठाउँमा पनि यस्तै मेयर हुनुहुन्छ हुनुहुन्न?
यस्तै मेयरहरू भइदिए देश विकास धेरै हुन्थ्यो, चाँडै हुन्थ्यो, चाँडै हुन्थ्यो।
देश विकास धेरै हो नि त। सायद अब जनताहरूले भन्नुहुन्छ नि अब पुरानो पार्टीबाट हामी देश बनाउँछ भन्ने आशै छैन भन्नुहुन्छ। तपाईँको विचारमा यो देश अब हाँक्नु दिने भने नयाँ पुस्तामा
अहिले पहिलाको त्यो अब जनता नेताहरूको जस्तै अहिले काम गर्दै गयो भने त अझै कति वर्ष पनि उन्नति हुँदैन, अब उन्नति हुँदैन।
कसले बनाउला? पुरानो नेताको काम छैन है।
अब हेरिराखेको हिजो अस्तिकाहरू देखिँदा देख्दा देख्दै कहाँ करोडपतिमा पुग्छ भने जनता कहाँ पुग्यो त?
चप्पल लगाएर आउने राजनीतिक दलहरू अब काठमाडौँमा।
हाम्रै अब करले, त्यही कर जम्मा गरेको पैसाहरू त जम्मा उनीहरूको ब्रह्माण्ड लुट होला नि।
तपाईँले भनेअनुसार हिजो चप्पल लाउने साथीहरू अहिले काठमाडौँको महलमा होइन, करोडौँ अरबौँको महलमा बस्दैछ।
भइसक्यो भइसक्यो भइसक्यो।
सायद यो के नेपालमा चाहिँ राजनीति गर्ने व्यक्ति नेताहरूले कमाउ धन्दामा चाहिँ के गर्छ हौ तपाईँको विचारमा?
अब देखिएको त त्यस्तै देखिन्छ। अब हेर्दाखेरि
हजुर, तपाईँको विचारमा यो अब अहिलेको युवा पुस्ता बालेन, हर्क साम्पाङ अनि त्यसपछि रवि लामिछाने दाई कस्तो लाग्छ उहाँहरू?
त्यस्तै त्यस्तै जन्म भयो भने त धेरै छिटो उन्नति हुन्छ नि, प्रगति।
प्रगति हुन्छ है।
अब तर के उनीहरूलाई पनि उठ्नु दिँदैन,
रवि लामिछानेलाई जेलभित्रै राख्ने कुरा छ मिसान 84 भन्दा पछि।
ताल परेमा अनि
कस्तो लाग्छ रवि दाई तपाईँलाई?
राम्रै लाग्छ, ठिकै हो।
राम्रै हो, पुरानो भन्दा ठिकै होला होइन?
अब उनीहरूको जीवनी कहानी त के छ कसो छ सुन्दाखेरि अब राम्रै छ भने अब यहाँ त देखिराखेको छ, काम यसरी भइराखेको छ।
सबै थाहा हुँदैन। हजुर, हिजो टेलिभिजनमा काम गर्दा पनि त 77 जिल्लाको जनताहरूलाई उदारता गरेको हो नि रवि लामिछानेले।
होला,
अब बिचमा केही सानो त्रुटि भयो होला, तर अहिले त राजनीति प्रतिशोध साँधो भन्छ नि, कसरी हेर्नु भएको छ यो विषयलाई? अब खुलेआम भ्रष्टाचार गर्ने अडियो बाहिर आउनेहरू, अब काङ्ग्रेस एमालेको नेताहरूलाई अब हुन्छ नि बर्खास्त मात्रै गर्छ, कारबाही गर्दैन,
उनीहरूको पोल खोलिन्छ भनेर हो नि। सब छोटो छोटो मिठो भने पोल खोलिन्छ,
पोल खोलिन्छ।
आफ्नो कालो करतुतहरू देखाउँछन् भनेरै त हो नि।
तपाईँ अहिलेसम्म कुन पार्टीमा आबद्ध हुनुहुन्छ?
अब पार्टी त यही भनेर त म भन्न सक्दिनँ अहिले।
पार्टीमा त हुनु त हुन्छ होला नि त। अब तपाईँहरूको ठाउँमा चाहिँ कुन पार्टीको अलिकति हुन्छ नि धेरै वर्चस्व छ भनौँ न, अब अलिकति एमाले काङ्ग्रेस नै त
समर्थन त म कङ्ग्रेसलाई गर्छु, समर्थन चाहिँ अब त्यसरी लागेरै त हिँडिएको छैन, त्यो सर्वसाधारणै हो।
कङ्ग्रेसलाई गर्नुहुन्छ है। तर तपाईँहरूको पार्टीको अब प्रधानमन्त्री त पाँचौँ छैटौँ पटकसम्म प्रधानमन्त्री भइसक्यो, तर देश त विकास भएन नि यसो हेर्दाखेरि। अब युवालाई गगन थापाहरू जस्तो युवाहरूलाई त्यहाँ साथै दिनुहुन्न, चान्स नै दिनुहुन्न।
उनीहरूले त अब यस्तै नि छैन, उनीहरूको त्यही त हो नि, कमाउ धन्दा लागेपछि त अब के भन्नु पो के
ज्योतिषीले भनेअनुसार म त 7 चोटि प्रधानमन्त्री हुन्छु भनेर अझै पनि प्रधानमन्त्री हुने दौडाइमै हुनुहुन्छ, दौडधुपमै हुनुहुन्छ।
हुन्छ होला नि। त्यो त अब आफ्नो भावना र आफ्नो उद्देश्य त पुरा गरेरै छोड्छन् नि।
के भन्न चाहनुहुन्छ अब मेयर हर्क साम्पाङज्यूलाई तपाईँको तर्फबाट?
मेरो तर्फबाट त यसरी नै उन्नति गर्दै अगाडि बढुन्, आउँदो चुनावमा पनि जितेर जाउन् भन्छु।
एकजनाले मात्रै त अलिक असम्भव रहेछ नि त, जनताहरू 77 जिल्लाबाट चेन्ज हुनुपर्छ, सुधार हुनुपर्छ भन्दैछ। कसरी हेर्नु भएको छ तपाईँहरूको ठाउँमा कतिको चेतना आयो अहिले जनताहरूमा? मासु भातमा मात्र फेरि भोट हाल्छ अरे नेपालमा।
अब प्रायः त त्यस्तै देखिन्छ, अब चेतना आउला नि त, अब निकै हन्डर खाइसकेपछि।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो देव बराल।
देव बराल। घर चाहिँ कहाँ होला तपाईँको?
घर मेरो जन्मस्थान ताप्लेजुङ हो।
ताप्लेजुङ।
म यता अब झापातिर पनि बस्छु, धरानतिर पनि बस्छु, गाउँतिर पनि गइन्छ, बजारतिर पनि आइन्छ होइन।
हजुर हजुर हजुर।
यस्तै छ।
तर समग्र रूपमा भन्नुपर्दा तपाईँको अब जन्म चाहिँ अलिक विकटै ठाउँ पऱ्यो होइन?
अब यस्तो हुन्छ, अब सुदूरपूर्व तपाईँको भोजपुर हो।
मेरो भोजपुर परे जस्तै, मेरो पुरानो भोजपुरै हो। अब आफ्नो जन्मथलो चाहिँ विश्वको जुनसुकै ठाउँमा गए पनि बिर्सिनु हुँदैन, जन्मथलो र जन्म दिने आमा।
अब सुदूरपूर्व होइन, अब त्यो सुदूरपूर्वको हिमाली जिल्ला विकट जिल्ला भन्छन् ताप्लेजुङ होइन।
हजुर हजुर
आउने जाने कर्मचारीहरू पनि पहिला पहिला डराउँथे होइन। अब तर अहिले चाहिँ अब यातायातले गर्दाखेरि सुगमै छ त्यतिको।
हजुर हजुर।
अब आफ्नो जन्मथलो त हामीले बिर्सिनु हुँदैन, त्यो त यथार्थ थाहा छ।
सुगमै बिर्सिनु हुँदैन, अभियसली थाहा छ।
मेरो पुर्खौली घरमा आफू जन्मेको घर ताप्लेजुङ छँदैछ अझै पनि, म त्यही ठाउँमा पनि बस्छु होइन, यता पनि बस्छु।
हजुर हजुर हजुर। तपाईँलाई त यो धरानको सन्दर्भमा एकदमै राम्ररी थाहा छ है?
राम्ररी भन्दा पनि अब धेरै पहिला अब आउँदाखेरि निकै वर्ष 8-10 वर्ष अगाडि आउँदा, 10-15 वर्ष अगाडि आउँदाखेरि धरानको बस्ती स्थितिलाई हेर्ने हो भने मैले देखेको छु। किन भन्दाखेरि म अलिक सानै हुँदाखेरि 56 सालतिर धरान आउँदाखेरि भनेको चाहिँ त्यो धरानको अहिलेको 15-16तिर 17तिर 18-19तिर त खासै बस्ती थिएन, काँसघारी थियो।
हजुर, बस्ती थिएन यो यहाँ त बगरमा त झन् के सम्भवै थिएन होला।
यो त बगर थियो। अब यहाँ बाबुहरूले भन्नुहुन्थ्यो, बाजेहरूले भन्नुहुन्थ्यो, धरानदेखि हामी नुन बोक्थ्यौँ। अब यो टेकु नालाको बाटो हुँदै यताबाट माथि धनकुटा निस्किन्थ्यौँ, घुमाउने चौतारो, यसरी हामीले नुन बोक्थ्यौँ भन्नुहुन्थ्यो।
हजुर
अनि अब बाबु बाजेहरूले नुन बोकेको ठाउँ होइन, अब यो कहिलेकाहीँ अब यसो आउँदाखेरि यसरी बोकेको थियो अरे भन्ने अब यो चाहिँ हामीलाई परिकल्पना मात्रै हुन्छ।
हजुर।
अब चाहिँ हामी अब परिकल्पना मात्रै गर्न सक्छौँ यो नुन बोकेको नि। अब अहिले यसो यति बोक्थे अरे भन्दा अहिले पत्याउँदैनन् नि। अब त्यस्तो हुन्छ।
त्यही त, अहिले त यो रातारात चमत्कारै भयो जस्तो देखिन्छ। हेर्नु त सायद यो।
होइन, अब यो अहिले तत्काल हेर्दाखेरि यो धरानमा चाहिँ अब यो एउटा श्रम संस्कृति पार्क भनेको चाहिँ अब यो एउटा भूगोल, यहाँको धरातल स्वरूप अनुसार, अब यहाँको भू बनावट अनुसार, यहाँको वातावरण अनुसार चाहिँ एक किसिमको अब खोलाको बगरमा यतिको श्रम संस्कृतिबाट चाहिँ निर्माण नगरिएको होइन।
हजुर,
किन भन्दाखेरि मैले पनि आज यहाँ सबैतिर हेरेँ, बोट बिरुवाहरू विभिन्न खालको उदाहरण यहाँ छ।
यो उदाहरण नै छ नि। हेर्नु त, हिजो यहाँ कसैले यो बानाना होइन फल्छ भनेर थाहा थियो त? हेर्नु त यता फलफुलहरू।
अब यहाँ थिएन, अब अहिले यो फलफुल यता यो भन्दा पनि यो फलफुलहरू यो साइड चाहिँ अत्यन्तै बढी रहेछ। पारिपट्टि अब त्यसरी फाँडेर लगाएको छ, यो साइडतिर फलफुल हेरियो, मान्छेहरू श्रम गरिरहेका छन्, काम गरिरहेका छन्। यो एरिया भन्दा पनि यो एरियातिर चाहिँ फलफुल अत्यन्तै धेरै लगाएको रहेछ।
हजुर,
यहाँ चाहिँ भन्दा पनि यो साइडतिर चाहिँ अब यो परेसम्म लगभग यो सबै अहिले हेरिसक्यौँ होइन।
तपाईँहरू सबै भिजिट गरिसक्नुभयो, कस्तो लाग्यो त तपाईँहरूलाई?
हेरिसक्दाखेरि यो अब मैले देखेको यहाँ के छ भन्दाखेरि यो बनाउनु मात्रै उपयुक्त होइन, यसलाई संरक्षण सम्वर्धन गर्नको लागि मान्छेको उत्तिकै जरुरी छ र यसलाई अझै पनि व्यवस्थित गर्नुपर्छ। अब यहाँको वातावरणलाई हरियाली बनाउनुपर्छ, बोट बिरुवाहरू हुर्काउनुपर्छ। अब यहाँ फलफुलहरू छ होइन, आउने मान्छेहरूले यसो खान पाउँछन्।
हजुर
देख्दाखेरि कमसेकम गाउँठाउँबाट आउँदा, बजारबाट आउँदा नौलो मान्छेहरूलाई हो त्यहाँनिर अब श्रम सांस्कृतिक पार्क धरानमा चाहिँ खोलाको बगरमा अब भूगोल त्यस्तै भएको ठाउँमा चाहिँ एकदम राम्रो बनाएको रहेछ भनेर मान्छेलाई चाहिँ एउटा स्मरण रहोस् होइन। अब यो भर्खर त निर्माण हुँदैछ, अब निर्माणाधीन अवस्थामै यतिको राम्रो छ भने अब आउने जाने मान्छेले हेर्ने, फोहोर मैलाको व्यवस्थापन भयो भने, अब कामदारीहरू राम्रो खट्यो, सुरक्षा भयो भने मलाई लाग्छ यो भविष्यसम्म यो पार्कले यो अब मान्छेले बनाएका अब कृत्रिम हुन्छन्, तर यो एउटा प्राकृतिक पार्क जस्तो पनि हुन्छ कि जस्तो देख्दैछु म।
हजुर, यो फेरि यसको वास्तवमा भन्नुपर्दा यहाँ 25 लाख बिरुवा रोपेको छु भन्नुहुन्छ क्या मेयर साम्पाङज्यूले श्रमदानबाट। यहाँ म चाहिँ होइन, यो माथि साँगुरी बाटोसम्म भन्नुहुन्छ।
होइन, यो बिरुवा भनेको त माथि माथि यो गाडी कुद्दै गरे यो उँधोतिर भनेको यो भागतिर सबै बिरुवाहरू, वनस्पति बोट बिरुवाहरू त कति हालेको छ नि यो। मलाई लाग्छ यो बिरुवा लगाइ हेर्दाखेरि त्यो 25,000 बिरुवाभन्दा त सायद बढी होला जस्तो लाग्छ। बिरुवा ए 25 लाख बिरुवाभन्दा त बढी जस्तो लाग्छ।
हजुर, 25 लाख।
अब कति मरेर जान्छन्, के गर्छन् हुनसक्छ। अब यो सबै प्रजातिका बिरुवाहरू, धेरै प्रजातिका बिरुवाहरू रहेछन् होइन, धेरै
हजुर सर, यो गऱ्यो भने सम्भव चाहिँ रहेछ होइन नेपालमा?
होइन। अब यस्तो
हिजो यहाँ पार्टीको साथीहरूले नि यसो एउटा रुख रोपे जस्तो गर्ने अरे, एउटा रोप्ने अरे, भोलिपल्ट मर्ने अरे।
यो होइन, कुनै पनि कुरा भन्दाको अब यो गर्दाखेरि नहुने होइन, गर्दाखेरि हुने हो। जे पनि गर्यो भने त्यसलाई गरेर मात्रै हुँदैन। किन भन्दाखेरि बाबुबाजेहरूले भन्थे घोकन्ते विद्या धावन्ते खेती भन्थे, खेती लगाएर छोड्यो भने आउँदैन, त्यसलाई हेरचाह गरिरहनुपर्छ। अब धेरै चाहिँ विद्याहरू घोको भने पनि धेरै राम्रो हुन्छ भन्थे होइन।
हजुर
अब यो लगाएर मात्रै छोड्ने होइन, यसलाई सङ्वर्धन सम्वर्धन गर्नु पऱ्यो, हेर्नु पऱ्यो होइन।
हजुर
त्यसो गर्यो भने त यो त उत्तम हुन्छ, राम्रो हुन्छ। मैले देखेको यसको भविष्य अलिकति गर्यो भने, अझै गर्यो भने होइन, यो धेरै नै राम्रो देखिरहेछ, धेरै राम्रो सम्भावना देखिरहेको छ।
हजुर, सम्भावना धेरै राम्रो छ। तपाईँले अघि भनिहाल्नुभयो यो बनाउनु त बनाइयो, तर यो बनाउनु भन्दा नि यसलाई संरक्षण गर्नु चाहिँ अलिकति ठुलो कुरा भन्नुभयो है।
संरक्षण गर्न उपयुक्त हुन्छ यो। अब त्यही त, संरक्षण र सम्वर्धन गर्दाखेरि भावी, अब मैले अघि भने नि बाबुहरूले यहाँ नुन बोके अरे, मेरो बाबुले पनि यहाँ नुन बोकेको अरे होइन।
हजुर हजुर
नुन बोक्यौँ भनेर कुरा गर्नुहुन्थ्यो।
हजुर
मेरा काकाहरूले नुन बोके अरे, काकाहरू हुनुहुन्छ, अब हामीले नुन बोक्यौँ भन्थे। त अब नुन बोके उनीहरूले कसरी बोके आफ्नो आँखाले देखिएन, तर बोकेको ठाउँ एरिया त आफूले देख्न पाइयो नि।
हजुर हजुर
अनि अब पहिला यस्तो थियो, अब अघि यहाँ कुरा हो हामीलाई अब छोरा नातिले देख्दाखेरि यो रह्यो यस्तो भौगोलिक बनावट। सबैभन्दा ठुलो कुरो मैले के देखेँ भन्दाखेरि यस्तो पार्कहरू बनाएर यो धेरै बिरुवाहरू रोप्नु चाहिँ यो वातावरण सुन्दरता हो, वातावरण स्वच्छता बनाउने हो एउटा मुख्य उद्देश्य चाहिँ, वातावरणलाई हराभरा बनाउने यो
हजुर। तपाईँलाई कस्तो लाग्यो त मेयर हर्क साम्पाङज्यूको भिजन?
होइन।
पार्टीका साथीहरूले त भिजन छैन, ढुङ्गा बोकेर देश बन्दैन भन्नुहुन्छ क्या?
अब यो मलाई लाग्यो चुनावको बेला त्यो ताकामा म यहाँ धरानमा पनि ठ्याक्क आइपुगेको थिएँ। सानो यसो ह्यान्डमाइक हातमा बोकेर एक्लै प्रचार प्रसार गर्दै हिँड्ने, साथमा कोही थिएनन्। र पछि अब एउटा स्वतन्त्र उठ्दै गर्दाखेरि कसरी अन्तिममा अब माहौल परिवर्तन भयो, ठ्याक्कै अब पार्टीका मान्छेहरूले करोडौँ रुपियाँ लगानी गर्थे, जित्थे।
हजुर
अब यहाँनिर 25 वर्षसम्म एमाले मेयर गरेको, त्यस पछाडि बिचमा ऊ हटेपछि कङ्ग्रेसले अब 2-4 वर्ष यसो गर्यो होला मेयर, त्यस पछाडि अब हर्क साम्पाङ आयो, स्वतन्त्रबाट आयो। तर एउटा कुरो के हुँदो रहेछ भने गर्न नचाहने होइन, गर्न चाहने हो।
अब मेयरलाई सबैले साथ दियो अनि अब त्यो भने अब जनप्रतिनिधिहरूले साथ दियो, जनताले साथ दियो भने सम्भव नहुने होइन, यो सम्भव हुने हो। तर के हुन्छ भने पार्टीहरूले के गर्छन् भन्दाखेरि त्यस्तो गर्न चाहने मान्छेहरूलाई चाहिँ उभो आउन दिँदैनन्।
फेरि पार्टीका साथीहरूले धरानमा विकास भएकै देख्नुहुन्न, यो श्रमदानबाट भएकै हो नि यतिको विकास होइन?
हो होइन, धरान होइन, अब यो यस्तो हो, मैले देखाएको छु, अब युट्युबहरू पनि देखाएको छु, दुनियाँ आइरहेको छु, विरोध पनि त्यत्तिकै भइरहेका छन् होइन। कसले मान्छेलाई माथि उकास्ने, कसले माथिको मान्छेलाई तल डाउन गर्ने, यो नेपालको परिपाटी त छँदैछ।
परिपाटी हो, छँदैछ।
अब त्यो व्याख्या गरेर साध्य पनि छैन होइन। नेपालमा पुराना आइरहेका नेताहरूले कति गरेका छन्, नयाँहरूले कति गर्छन्। नयाँहरू अब सीमित मात्रामा 100मा 5 जना होलान् मान्छेहरू गरौँ भन्ने होइन, त्यसलाई अलिकति चाहिँ दियो, साथ दियो भने नि, साथ दिँदाखेरि कुनै पनि काम नहुने होइन। साथ र सहयोग चाहिँ उत्तिकै चाहिन्छ
तपाईँको विचारमा अब होइन, पुरानो पार्टीबाट त जनताहरू वाक्का दिक्का भइसक्यो, अब उहाँहरूले देश हाँक्नै सक्दैन भन्छ क्या, फेल भइसक्यो अरे।
होइन। अब
अब यो देशै हाँक्ने हो भने कि फेरि पनि नयाँ पार्टी खोल्नुपर्ने हो?
उनीहरूले नयाँ पार्टी खोल्नुभन्दा पनि नि मान्छेको के हुन्छ भन्दा नि, ठिक छ पुराना पार्टी पनि ठिक छ, नयाँ पार्टी पनि छ, तर मान्छेमा विचार चाहिँ परिवर्तन हुनु पर्यो।
जनताहरूको चेन्ज परिवर्तन हुनुपर्ने हो?
सुन्नु, तपाईँको नेताहरूको यो पुराना पार्टीहरू छन्, तर यिनीहरूमा हुने नेताहरूको चाहिँ आफ्नो विचार चाहिँ परिवर्तन भयो भने विकास भइहाल्छ नि। किन नयाँ पार्टी खोल्न? विचारै परिवर्तन हुँदैन। अनि विचार परिवर्तन नभइसकेपछि जनताले के चाहन्छन् भन्दाखेरि नयाँ पार्टी खोलौँ न त, वा नयाँ पार्टीबाट आउने चाहिँ परिवर्तन केही आमूल हुन्छ कि, चेन्ज हुन्छ कि, केही अर्कोतिर लाग्दा। अब जस्तो अब धरानमा हर्क साम्पाङले गरेको देखेँ होइन, एउटा स्वतन्त्र मेयरले हो। अब काठमाडौँमा बालेनले, किनभने काठमाडौँमा पहिले पहिले जाँदाखेरि यसो हेरेँ, म पोहोर काठमाडौँ पनि बसेर आएँ, सडकको दायाँ बायाँ फुटपाथ पसलहरू छैन, खुल्ला छ, मजा छ होला। अब गरी खानेले एक पक्षले विरोध गर्ला, एक पक्षलाई राम्रै पनि होला होइन।
हजुर
अब जसले बोल्छ उसको कुरा गल्ती पनि हुन्छ, जसले गर्छ उसले गर्ने मान्छेको गल्ती पनि हुन्छ, जसले बोल्दैन नबोल्ने मान्छेको उसको केही यादै हुँदैन, जसले गर्दैन उसलाई गाली पनि गर्दैन मान्छेले होइन।
हजुर हजुर हजुर।
जसले चाहिँ अब गर्न चाहन्छ गर्दै लाँदाखेरि सबैको काम राम्रो गर्छु भन्दा सबै राम्रो त हुँदैन नि त, केही त
वास्तवमा भन्नुपर्दा बालेन शाहले पनि एकदमै राम्रो काम गर्नुभएको छ, किनभने हामीले पनि एक दुई वर्ष उहाँसँगै हिँडेको छौँ, उहाँको टिमसँग। हिजो अब सरकारी जग्गाहरू ओगटेर केपी शेरबहादुरको पावरले चाहिँ होइन सार्वजनिक जग्गामा पनि घर बनाएर पसल गर्नेहरू 7 तले 10 तले बिल्डिङहरू हाम्रै अगाडि डोजर हानेर ध्वस्त बनाएको छ बालेन शाहको। त्यो कामलाई हामी सराहनीय मान्छौँ, किनभने सरकारी जग्गामा त अरूले घर बनाउनु पाएन नि त, सरकारको सम्पत्ति हडप्नु पाएन नि पावरको
अब पाएन त्यो सरकारी भएन, त्यो सरकारी जग्गा पनि हो, एक त अब रोडको मापदण्ड पनि भयो होइन।
शक्तिको आरमा। हजुर
रोडको मापदण्ड अनुसार त अब त्यो कसैले पनि गल्न पाइँदैन। रोडको मापदण्डमा घर बनाएपछि त्यो त लड्छ सोचिँदै, हामीले बनायौँ भने हाम्रा पनि लड्छन् होइन, त्यो आँखाले देखाएको छ।
हजुर हजुर हजुर।
अब त्यो सरकारी जग्गा हडप्ने के गर्ने।
तर सर काठमाडौँमा नि रोड ठुलो बनाउनेमा त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको ठुलो then अरे नि, तर उहाँ किन बिलाइन हुनुभयो, किन पतन हुनुभयो?
अब यस्तो उहाँले गर्न खोजेको चाहिँ हो, तर अब त्यस्तै हो, पार्टीमा अब कोही पछाडि हुन चाहँदैन, सबै अब माथि नै जाउँ भन्ने हुन्छ। अब उहाँ चाहिँ अब त्यस्तै हो, पार्टी अब के कारणले विभाजन भयो होइन, पार्टी विभाजन भएपछि अब सानो पार्टीबाट उहाँ उक्सिन सक्नु भएन, साथ सहयोग पाउनु भएन, भएको त्यति हो उहाँलाई चाहिँ
काठमाडौँको 6 लाइन बाटो 4 लाइन बाटो त बाबुरामले बनाएको रहेछ नि त।
होइन। अब उहाँका पालामा भिजन ल्याएर नगरेको चाहिँ होइन, गरेको हो, तर अब त्यो अन्तिममा पार्टी बिचमा के भयो, उहाँहरू पार्टी बिचमा के भइसकेपछि उहाँहरूले अब त्यो पार्टी विभाजन भएपछि उहाँको पक्षमा चाहिँ जनमास कम भयो।
तपाईँले भन्नेअनुसार राम्रो नेता पार्टीमा टिक्नु सक्दैन होइन, यो इतिहासमै छ।
सक्दैन सक्दैन, त्यो त कहीँ पनि। यो इतिहासमै चाहिँ नेपालको इतिहासलाई सरसरी हेर्ने हो भने जसले राम्रो काम गर्छ, राम्रो काम गर्ने मान्छे लामो समय टिक्दैन
हजुर। अब तपाईँलाई अलिकति एउटा प्रश्न फेरि दोहोऱ्याएँ मैले, तपाईँ पार्टीमा केही आबद्ध हुनुहुन्छ? पार्टीको झोलाहरू बोक्नुभयो कहिले?
होइन। अब पहिला चाहिँ अब बोकेर हिँड्यो, पछिल्लो समयमा अब मैले खासै त्यो पार्टीको समर्थनतिर लागिनँ म चाहिँ, किन भन्दाखेरि बरु स्वतन्त्रबाट मान्छेलाई सघाउने, बरु स्वतन्त्र राम्रो राम्रो मान्छे को आउँछ होइन, देशमा विकास गर्नको लागि जनप्रतिनिधि हुँदाखेरि जसले गर्न सक्छ, यसो हेर्ने यसले गर्न सक्छ भने त्यसलाई साथ सपोर्ट दिने।
सघाउने अहिले? हजुर हजुर। अहिले मेयर साम्पाङज्यूले यो सङ्गठनै तयार गर्दै हुनुहुन्छ, राम्रो मान्छे जति चाहिँ देश बनाउने हो भने मिसान चौरासीको लागि मेरो सङ्गठनमा आउनुहोस् भन्दै हेर पटक पटक स्ट्याटस लेख्नु भएको छ।
होइन,
यो विषयलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
उहाँको भिजन राम्रै छ, किन भन्दाखेरि अब राम्रो गरौँ, साथ सहयोग गरौँ भने त्यस्तो मान्छेलाई साथ पनि दिनुपर्छ, साथ दिनुपर्छ भन्ने लक्ष्यमा म लागेको छु।
साथ पनि दिनु होला। अलिकति म तपाईँलाई रवि दाईतिर जोड्न चाहन्छु। दुई पटक गृहमन्त्री, पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री हुनुभयो, तर अहिले त जेलको हावा खाइराख्नु भएको छ नि, उहाँको कसरी हेरिराख्नु भएको छ उहाँलाई चाहिँ?
होइन, अब उहाँ एक किसिमको उहाँको एक किसिमको पत्रकार पनि हो,
हजुर, चर्चित पत्रकार भनौँ न।
चर्चित पत्रकार पनि हुन्। पत्रकार हुँदै गर्दाखेरि त उहाँको काम राम्रै पनि थियो, तर पछिल्लो समयमा काम राम्रो पनि गर्ने, जनतालाई देखाउने पनि आफू भित्रभित्र अलिकति त्यो किसिमको कमिसनको व्यवहार पनि गर्ने दुइटै देखियो उहाँको चाहिँ।
हजुर हजुर, पत्रकारबाटै हो कमिसन।
होइन, पत्रकार हुँदाखेरि त उहाँलाई त्यस्तो थिएन। पत्रकार हुँदा पनि अब भित्रहरू अब उहाँले चाहिँ अब यस्तो गर्नुभयो नि त।
ती पैसाको लेनदेनको कुरा त अब हिजो जीबीले टेलिभिजन खोल्दा त लिएको रहेछ।
होइन, अब
नेता आएर नेता हुँदा नेता भइसकेर लुटेको त होइन होला नि त, यसरी त बुझ्नु पर्यो नि।
त्यो उहाँले अगाडिदेखि नै अब त्यस्ता कुराहरू चाहिँ पत्रकार हुँदा पनि अब भित्री रूपमा एउटा कुरा बाहिर पत्रकार पनि अब भन्दाखेरि त्यो किसिमको कस्तो हुन्छ भन्दाखेरि
तपाईँले भन्नेअनुसार पत्रकारहरूले बाहिर राम्ररी थर्काउने, थर्काएर भित्रभित्र कमिसन लिने भन्नु खोज्नु भएन?
कतिपय त त्यस्ता पनि हुनसक्छ, सबै हुँदैन, सबैलाई मान्छेले दोष लाउनु नि। पत्रकारले कतिपय राम्रो स्वच्छ काम पनि गर्छन् होइन, सबै पत्रकारलाई त्यसो भन्नु हुँदैन।
हजुर
100मा 2जना होलान्, 4जना होलान् होइन।
हजुर,
किन पत्रकारले भनेको त पत्रकारको काम के हो भन्दाखेरि देखेकोलाई बाहिर फ्लाक्समा ल्याउने, सत्यलाई तथ्य गर्ने।
सत्यलाई तथ्य, सत्य तथ्य बाहिर पर्दाफास गर्ने।
अब कतिपय के हुन्छ भने केही कुरा त अलिकति सुन्नु न, केही कुरा त अलिकति बढाइ चढाइ पनि हुन्छ नि पत्रकार, यो पनि म पनि जान्दछु नि, त्यस्तो पनि हुन्छ नि अलिकति।
तर सर विज्ञहरूले त फेरि भन्छ नि, हजुर सर तर विज्ञहरूले त के भन्नुहुन्छ भने रविलाई त राजनीति प्रतिशोध साधेको भन्छ त।
अब होइन भनाइ अब कतिपय विज्ञहरूको र उहाँको समर्थनमा चाहिँ राजनीतिक प्रतिशोध साधेर पनि उहाँलाई चाहिँ अगाडि आउन नदिएको भन्ने भनाइ पनि छ होइन। यथार्थ कुरा अब भित्री कुरा के हुन्छ कसो हुन्छ होइन, त्यो यथार्थ भित्री कुरा त बुझ्न सकिँदैन नि त, त्यस्तो हुन्छ नि त।
देशको सिमाना बेच्ने नेताहरू छ त अहिले सत्तामा, हेरिराख्नु भएको छ त। व्हाइटबरी काण्डहरू,
छ, त्यो त छ। अब दुनियाँ भएका छन्, अब यो पहिलादेखि आएका, मैले अघि भने नि जसले राम्रो काम गर्छ, सुन्नु न तपाईँले, जसले राम्रो काम गर्छ उसले ठाउँै पाउँदैन, जसले राम्रो काम गर्दैन गड्याङ गुडुङ गर्छ, ढाँट्छ, के गर्छ, यता गर्छ, झुक्क्याउँछ, छल्याउँछ, त्यसलाई नै साथ दिँदो रहेछ नि त मान्छेहरूले।
ललिता निवास काण्डहरू हेर्नु त खुलेआम हिँडिराखेको छ। सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। यो देश हाँक्ने बनाउने नै हो भने कसलाई जिम्मा लाउनुपर्छ
भन्दा पनि अब कस्तो हुन्छ भने युवा नेताहरू भन्नाले पनि अलिकति यसो हेर्दाखेरि स्वच्छ छविका नेताहरू, स्वच्छ छवि त पाउनै पाउँदैन नेपालमा खासै हेर्ने हो भने, छैनन् खासै भन्ने हो भने होलान्, अब यो 100मा 1-2 जना होलान्।
युवा नेताहरूमा? छैन है। हजुर,
तर अब युवाहरूले कस्तो हुन्छ भने म गर्छु भन्छन्, तर त्यो ठाउँमा पुग्दाखेरि उनीहरूलाई गर्न दिँदैन। केही छन् तर त्यो ठाउँमा पुग्दाखेरि उनीहरूलाई गर्न दिँदैनन्, फरक त्यो
तपाईँले भन्ने अब हर्क साम्पाङहरू पनि त्यो ठाउँमा पुग्यो भने काम गर्नु दिँदैन,
दिँदैनन्, त्यो त दिँदैनन्। हेर्नुहोस् अब यहाँ पो अहिले मेयर हुँदाखेरि यता हुँदा माथि गएर संसदीय निर्वाचनमा जितेर मन्त्रालयको मन्त्री हुनु पर्यो भने उहाँलाई यहाँ जसरी गर्नुहुन्थ्यो खुट्टा ताना ताना हुन्छ, त्यति गर्न दिँदैनन्, फेरि त्यस्तो हुन्छ।
त्यहाँ खुट्टा ताना तान, त्यहाँ फेरि अब बहुमतको कदर हुन्छ, एक सिटको काम छैन होइन।
हो, बहुमतको हो त्यो।
संसदीय व्यवस्था छ हाम्रोमा, दलीय व्यवस्था,
संसदीय व्यवस्था भनेको के हुन्छ भने दलीय व्यवस्था भनेको चाहिँ त्यो थोरै अल्पसङ्ख्यक सिटहरूले 2-4 सिटको काम छैन, बहुमतको कुरा हुन्छ, बहुमतले जे गरौँ त्यही हुन्छ।
21 सिटको त काम भएन यहाँ।
हुँदैन अनि होइन, गर्न चाहने मान्छेहरूलाई आउन दिँदैन। अब 2-4 जना मान्छे जस्तो अब यहाँ मेयर भए निकै गर्न चाहन्छन् गरे, अब त्यस्तो 2-4 जना मान्छे साथ दिने त्यस्तै खालका जनप्रतिनिधि मेयर जस्तै वडा अध्यक्षहरू 2-4 जना निस्किएको भए र जनताले साथ दिँदा भनेको निकै हुन्छ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सुमी तामाङ।
धरानै हो हजुरहरू?
हजुर।
कस्तो चेन्ज भयो मेयर हर्क साम्पाङ आएपछि यो धरान
राम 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 चेन्ज भन्नु त कति कति। यो पहिला भनेको एकदम बगर थियो है, एकदम बगर, घिनलाग्दो बगर थियो कत्रो।
बगर? अनि पार्टीका साथीहरूले त विकासै गरेन हर्क साम्पाङज्यूले भन्नुहुन्छ त, मूर्खता हो।
त्यो चाहिँ मूर्खता हो, एकदम मूर्खता हो। त्यो हर्क साम्पाङलाई त्यसो भन्ने चाहिँ एकदम मूर्ख। हर्क साम्पाङ जस्तो मेयर चाहिँ अरू कोही होस् त यहाँ सबै पैसा लुट्ने मात्रै हुन्छन्।
इतिहास रच्नुभयो है मेयर साम्पाङज्यूले त।
एकदम इतिहास रचेर एकदम राम्रो यहाँ आउने जाने आवत जात कति राम्रो, सबैलाई कहीँ जानु पर्ने हर्क साम्पाङको श्रम संस्कृति पार्कमा जाउँ भनेर सबै साथीभाइहरूले भन्छन्, साथीभाइहरू कति आउनुहुन्छ, कस्तो राम्रो छ यहाँ। अनि
तपाईँहरू धरानको जनताहरू एकदमै भाग्यमानी जनता है,
एकदम भाग्यमानी, हामी त गौरव गर्छौँ
श्रम पिता पाउनु भएको छ भन्छ।
एकदम एकदम। त्यो चाहिँ सम्पिता छौँ। साम्पाङ मेयरज्यू चाहिँ हाम्रो पिता हो।
पार्टीका फेरि साथीहरूले त के भन्नुहुन्छ भने मेयर जस्तो व्यक्तिले चाहिँ अलिकति कटुमा लगाएर चाहिँ अरूलाई थर्काउनु हुँदैन, टाई सुट लाउनुपर्छ भन्ने अहिले भाइरल भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ आफ्नो आफ्नो सोच हो कि यो उहाँले पाउन त रातो कार्पेटमा लाएर एकदम 1 करोडको गाडीमा पनि हिँड्दा सुहाउँथ्यो होइन, तर उहाँले त्यस्तो गर्नु, उहाँको एकदम माइन्ड चाहिँ मलाई मनपर्छ, किन उहाँले आफ्नो यसरी नै विकास गर्ने भनेर उहाँले कट्टुसँगै लाएर एकदम राम्रो गर्नुहुन्छ क्या, ढुङ्गा बोक्ने एकदम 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 थोत्रो लुगा लाएर राम्रो काम गर्नुभएको छ, सबैले मन पराउनु भएको छ।
हजुर हजुर, थोत्रे लुगा लगाए पनि राम्रै काम गर्नुभएको छ होइन?
त्यो मूर्ख मान्छेले मात्रै उहाँलाई विकास गरेन भन्छन् है।
तपाईँहरूको विचारमा फेरि हर्क साम्पाङज्यू एकचोटि मेयर बनेको हेर्न चाहनुहुन्छ कि साङ्गे सांसद?
उहाँलाई त हामी त एकदम माथि पदमा हेर्न चाहन्छौँ, माथिल्लै पदमा हेर्न चाहन्छौँ नि।
माथिल्लै पदमा हो। ठ्याक्कै भन्नुपर्दा पहिलेको मेयरहरूले के के गर्यो र हर्क साम्पाङज्यूले के के गर्नुभयो?
धेरै भिन्नता छ, अब अहिलेको हर्क साम्पाङले धेरै विकसित गर्नुभएको छ।
यहाँको जनताहरूले के भन्नुहुन्छ भने पहिलेको मेयरहरू चाहिँ चिल्लो कालो कारमा हिँड्नुहुन्थ्यो अरे, जनताहरूले भेट्नु पाउनुहुन्न थियो अरे, हो सत्य हो?
सत्य हो, यो चाहिँ सत्य नै हो।
के भन्न चाहनुहुन्छ अब अन्तिममा जाँदा जाँदा मेयर साम्पाङज्यूलाई?
धेरै धेरै हामी त प्राउड छौँ नि, प्राउड फिल गर्छौँ नि हामी धरानको जनताले त सबै हर्क साम्पाङज्यूलाई त। हामी त खुसी छौँ, एकदम भाग्यमानी। उहाँलाई त हामी त एउटा पिताको उयो नै सम्झिन्छौँ।
वडा अध्यक्षज्यूहरू र ले त अनि कार्यपालिकाको बैठकमा त पेलेको पेलेको देखिन्छ त, खास केमा कुरा नमिलेको उहाँहरूको?
राम्रो मान्छेको खुट्टा तान्छन् सबैले, त्यो चाहिँ एकदम आरिस डाहा जस्तो लाग्छ है मलाई चाहिँ।
आरिस्टा है।
हजुर,
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।